नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 26 गते मंगलबार, नेपाल सम्वत 1146 दिल्लागा, ईस्वी सम्वत अगस्त 11 2026। चन्द्रमान अनुसार श्रावण कृष्ण चतुर्दशी तिथि राति 1:28 रहनेछ भने त्यसपछि औँसी तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र बिहान 10:14 रहेको छ, त्यसपछि तिष्य नक्षत्र सुरु हुनेछ। सिद्ध योग, भद्राकरण र आनन्दादि योगमा स्थिर योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:33 हुँदैछ भने सूर्यास्त बेलुका 6:44 हुनेछ। आजको दिनमान 32 घडी 58 पलाको रहनेछ र आज घण्टाकर्ण चतुर्दशी अर्थात् गठे मङ्गल मनाइन्छ र भोलि दर्श श्राद्ध गर्नुका साथसाथै हलो तथा निसी पनि बार्नुपर्छ। आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्किएर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। मेष राशि। आज तपाईँको चन्द्रमा चतुर्थ स्थानमा रहने भएको हुनाले मनमा केही अस्थिरताहरू अथवा चिन्ताहरू रहन सक्छ। घर परिवार र आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। सवारी साधन र अचल सम्पत्तिको कारोबार गर्दा सकेसम्म नअत्तारिनुहोला। काममा धैर्यता र निरन्तरता राख्दा यहाँका पक्षहरू अनुकूल हुनेछन्। वृष राशि। पराक्रम र उत्साह बढ्नेछ। दाजुभाइ तथा नजिकका साथीभाइहरूबाट पूर्ण सहयोग पाउनुहुनेछ। रोकिएका कामहरू पनि सम्पन्न हुनेछन्। नयाँ कामकाजका योजनाहरू बनाउनको पनि आजको दिन निकै राम्रो छ। छोटो दूरीको फलदायी यात्राहरू हुनेछन्। मिथुन राशि। धनभावमा चन्द्रमाको गोचर रहेको हुनाले आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको शुभ छ। बोलीमा मधुरता हुनेछ, जसले गर्दा कार्यक्षेत्र र समाजमा मान सम्मान बढ्नेछ। आकस्मिक धनलाभ वा रोकिएका धनहरू फिर्ता हुन सक्ने सम्भावना छन्। परिवारमा सुख शान्तिको वातावरण रहनेछ। कर्कट राशि। तपाईँकै राशिमा चन्द्रमा विराजमान भएको हुनाले ऊर्जा, उत्साह र नयाँ जोसहरू बढ्नेछन्। व्यक्तित्व प्रभावशाली बन्नेछ। नयाँ निर्णय लिन पनि, सृजनात्मक कामकाजका लागि पनि समय तपाईँको उत्कृष्ट छ। अध्ययन तथा व्यावसायिक क्षेत्रमा सफलता मिल्नेछ। सिंह राशि। खर्चमा केही वृद्धि हुन सक्ने देखिन्छ। कामकाजका सिलसिलामा दौडधुपहरू पनि बढी हुन सक्छन्। अनावश्यक चिन्ता र तनावबाट बच्नुपर्ने देखिन्छ। वैदेशिक कार्य अथवा व्यवहार व्यवसायमा लाग्नेहरूले पनि आजको दिन राम्रो प्रतिफल पाउनुहुनेछ। कन्या राशि। आम्दानी र लाभका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। सोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। पुराना साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहनेछ। अध्ययन र व्यापार दुवै क्षेत्रमा राम्रो नतिजा प्राप्त हुनेछ। तुला राशि। कर्मभावमा चन्द्रमा रहेको हुनाले कार्यक्षेत्रमा ठूलो सफलता मिल्नेछ। मान सम्मान प्राप्त हुनेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिका अवसरहरू पनि आउनेछन्। रोकिएका सरकारी वा प्रशासनिक कामहरू सुचारू हुनेछन्। वृश्चिक राशि। भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। लामो दूरीको यात्रा वा नयाँ शैक्षिक योजनाहरू सफल हुनेछन्। रोकिएका महत्त्वपूर्ण कामहरू अग्रजहरू र गुरुहरूको सहयोगमा सम्पन्न हुनेछन्। धनु राशि। अष्टम भावमा चन्द्रमा रहेको हुनाले स्वास्थ्यमा केही उतार चढावहरू आउन सक्छन्। पाचनसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन्। खानपानमा विशेष ख्याल गर्नुहोला। सवारी साधन र हतियार आदिको प्रयोगमा पनि सावधानी अपनाउनुपर्छ। आज कुनै पनि जोखिमपूर्ण कामकाजमा लगानी नगर्नु नै राम्रो हुनेछ। मकर राशि। व्यापार व्यवसायमा नयाँ साझेदार वा राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा आत्मीयता र मधुरताहरू बढ्नेछ। मनोरञ्जनात्मक यात्राका सम्भावनाहरू पनि देखिन्छन्। सहकर्मीहरूको पूर्ण सहयोग मिल्नेछ। कुम्भ राशि। प्रतिस्पर्धा र परीक्षामा सफलता मिल्नेछ। शत्रु तथा विरोधीहरू पराजित हुनेछन्। पुराना स्वास्थ्य समस्याहरू र ऋणबाट राहत मिल्नेछ। आफ्नै मेहनतले परिश्रमको उचित मूल्याङ्कन पनि प्राप्त गर्नुहुनेछ। मीन राशि। बुद्धि र विवेकको सही प्रयोगले सफलता मिल्नेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तान पक्षबाट शुभ समाचार सुन्न पाउनुहुनेछ। सृजनात्मक र कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन विशेष लाभदायक हुने देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।